झगडै गर्नुपर्ने भने हामी जति ठुलो झगडा कसैले गर्न सक्दैन यो देशमा। हामी रगतै बगाउनु भन्यो भने अहिले यहीँ पनि झगडा हामी गर्न सक्छौँ।
हर्क साम्पाङज्यूलाई जानकी मन्दीरमा पस्न नदिन हुलदङ्गा।
आज जानकी मन्दीरको कुरा गर्दाखेरि यो पहेँलो लुगा लाउने एउटा यसो बाँदरमुखी अनुहार परेको ब्रदर हुनुहुँदो रहेछ। तपाईँ
हर्क साम्पाङलाई जानकी मन्दीरबाट प्रवेश निषेध गरियो र त्यहाँबाट लखेटियो भन्ने समाचार सुनिरहनु भएको छ, त्यो सरासर झुटो। मुख्य कुरा के हो भने उहाँको जाने प्रोग्राम चाहिँ थियो, उहाँको कार्यकर्ताहरू त्यहाँ जानुभएको थियो। त्यो बेला चाहिँ अनेक पार्टीका अन्य पार्टीका झोलेहरूले चाहिँ उहाँलाई हर्क साम्पाङ त क्रिस्चियन हो, गाई काटेर खान लाउने, उहाँ त पास्टर हो आदि इत्यादि आरोप लगाएर चाहिँ नि नाराबाजी जुलुस गर्न थाले। त्यसपछि के भयो भने त्यहाँ झडपको खतरा भयो। हर्क साम्पाङ गयो भने झडप भयो भने फेरि जनताको चाहिँ टाउको, खुट्टा, हात भाँचिने, फोरिने आदि इत्यादि नेपालकै घाटा हुन्छ नि। त्यो भएर चाहिँ नि हर्क साम्पाङले त्यो चाहिँ क्यान्सल गर्नुभएको कुरा त्यो हर्क साम्पाङ आफै जिउँदो भगवान हो।
आज जानकी मन्दीरको कुरा गर्दाखेरि यो पहेँलो लुगा लाउने एउटा यसो बाँदरमुखी अनुहार परेको ब्रदर हुनुहुँदो रहेछ। तपाईँले राम्रोसँग ध्यान दिएर सुन्नुहोस् है। म चाहिँ कुनै पनि पार्टीको मान्छे पनि होइन र म कुनै पनि धर्ममा विश्वास, धर्म यो धर्मले यो गर्छ त्यो धर्मले यो गर्छ भन्ने ठाउँमा पनि छुइनँ होइन। अलिकति एजुकेटेड हुनुपर्छ। र एउटा कुरा, मन्दिर भनेको के हो भने बनाइएको चौतारा हो, त्यहाँ जो पनि जान्छ बस्छ होइन। तर मन्दिर भनेको त्यो कति हाम्रो नेपालमा चाहिँ जस्तै अब म विशेष गरी मुस्लिम समुदायमा चाहिँ एउटा छोरी चेलीलाई दाइजो प्रथाले गरिबको छोरीलाई जिउँदै जलाएर मार्ने भनेको तिमीहरू हो, थाहा छ? र एउटा छोरी मान्छेलाई अत्याचार गर्ने, छोरी मान्छे बलात्कारी, एउटा आमा बलात्कारी छोरी मान्छेलाई चाहिँ छोरी मान्छेमाथि अत्याचार गरे भनेको तँ जस्तोले गर्दा हो होइन। ओहो देउता। र मन्दिरमा गएर पूजा गरेर केही पाउँछु भनेर जान्ने तिमीहरू सबै मूर्ख हो, कुरा बुझ्यौ? र एउटा यो दाइरो यति अशिक्षित छ नि यो के अरे जनकपुर कता कता जो पनि मुस्लिम समुदायको मान्छेहरू होइन, दाइजो दिन सकेन भने त्यसको शाखा सन्तान त के त्यो जिउँदै जलाएर मारेको छ कति छोरी चेली। यति परिवर्तन गर्न सकन बरु यदि तिमीहरूको मन्दिरको कुरा नगर, त्यो मन्दिरमा त गु चढाउँदा हुन्छ होइन। मन्दिर भनेको गु चढाउँदा नि भयो, राम्रो पानी चढाउँदा नि भयो होइन, नराम्रो पानी चढाउँदा नि भयो होइन, फुल चढाउँदा नि भयो, कुहेको फुल चढाउँदा नि भयो, त्यो त मान्छेले चढाउने हो होइन। मन्दिरमा कहिले देउता हुँदैन। देउता त त्यो तिमीहरूको आत्मा, जो यो बाँदरको हात परेको यो ब्रदर छस् नि, तिमीहरूको चेली बेटीहरू रुएको आत्मा, त्यो आत्मालाई बरु राम्रोसँग नियाले हेर्ने गर। खुट्टा ढोगाउने आफ्नो के अरे स्वास्नीलाई, आफ्नो के अरे स्वास्नीलाई खुट्टा ढोगाउने, अनि मोज मस्ती गर्ने, अनि छोरी मान्छेलाई हेला गर्ने, अनि गाईको कुरा गर्छौ तिमीहरू फेरि। गाई, ल गाईको कुरा गर्छौ, गाईलाई नै बलात्कार गर्छौ, के गर्छौ त? गाई काटेर खाने तिमीहरू नै हो। र छोरी चेली जति पनि मुस्लिम समुदायमा यदि नारीको आवाज उठ्यो सबैजनाको, यो जानकी मन्दीर भनेको, यो मन्दिर भनेको त्यहाँ गएर गु चढाउँदा नि भयो, थुक्दा नि भयो, हग्दा नि भयो, पाद्दा नि भयो क्या। मन्दिर कुन जुनसुकै ठाउँमा पवित्र राम्रो भनिन्छ नि होइन, त्यो एउटा बनाइएको चौतारा हो, मान्छेले बनाएको हो होइन। नत्र भने त्यो मन्दिरमा लु त्यो देउतै उठेर सबै कुरो गरोस् न त, छ त छैन। मान्छेले बनाएको मन्दिरलाई मान्छौ भने त्यो मान्छेलाई जिउँदो जलाएर एउटा दाइजो प्रथाले गर्दा जिउँदो मान्छेलाई मार्छौ भने तँ जस्तो, तिमीहरू जस्तो अपराधी कुकुरहरूलाई त तिमीहरूको मुखमा थुक्ने होइन कि तिमीहरूको जिब्रो निकालेर तिमीहरूको मुखमा हगिदिनुपर्छ। यस्तो लुगा लाउने पापी क्रूर अपराधीहरूलाई त फुक्का भन्न चाहन्छु। र यस्तै कुरा गर्ने हो भने रामबहादुर बमजन कहाँ छ? रामबहादुर बमजनलाई पक्रेको छ नि पुलिसले होइन, कहाँ छ? त्यसरी ध्यान गर्ने तिमीहरू भनेको, तँ भनेको यो के अरे पहेँलो लुगा लाउँदैमा के अरे सनातनी रे, यत्रको सनातनी, यस्ताको सनातनी, जो चाहिँ छोरी मान्छेको एब्युज गर्ने, छोरी मान्छेलाई हेला गर्ने, छोरी मान्छेमाथि अत्याचार गरेर छोरी मान्छे माथि नै खेलवट गर्ने, छोरी मान्छेको आत्मामाथि खेलेर मन्दिरको कुरा गर्ने र मन्दिरको राजा बन्ने तिमीहरूलाई त फुक्क भन्न चाहन्छु। धन्यवाद।
हर्क साम्पाङ जानकी मन्दीर छिर्न खोजे पछि बबाल भनेको छ, जहाँ चाहिँ अहिलेको सरकार जो बालेन शाहले चाहिँ हर्क साम्पाङ यदि त्यहाँ भिजिट गर्यो भने छिर्न नदिनु भन्ने खालको कुरा गर्यो भने बुझिन्छ त्यहाँनिर। र यहाँ ध्यान दिएर सुन्ने, अहिलेको सरकारले जति पनि मन्दिरको कुरा गर्ने अनि पास्टर भन्ने होइन, अरूको सब एउटा संस्कारमाथि हस्तक्षेप गर्ने अनि हिन्दू अरे होइन। ल सुन, यो रामबहादुर बम्जनले के गरेको थियो र सरकारले पक्रेर अहिलेसम्म पनि मारे कि काटे कि खाए कि थाहा छैन। रामबहादुर बम्जनलाई कोहीले पक्रेको र यसले मैले भिडियो बनाएको ल हेर यहाँनिर होइन, 1.4 मिलियन चाहिँ छ होइन। म पहिला बनाएको यो भिडियो बम्जनले चाहिँ उसले के भन्छ, यसो एउटा बुद्धको चेला भएर चाहिँ उसले धाम गरेर बस्दाखेरि चाहिँ पक्रेको भनेपछि अहिलेको सरकारले जहाँ चाहिँ त्यहाँ उफ्रिने जो गाईको मुत खाएर होइन, गाईलाई नै अपमान गर्ने, गाईको गु खाएर गाई काटी खानेले जसले चाहिँ हर्क साम्पाङलाई चाहिँ अनेक आरोप लगाएर चाहिँ डलर कमाउने काम गरेको छ। त्यो मन्दिर भनेको के हो थाहा छ सबैले? सुन, मन्दिरमा धाउने पनि मूर्ख हो र मन्दिर बनाएको किन हो भने सबै जाने बस्ने चौतारा हो त्यो। मन्दिरभित्र बस्दैमा मन सफा हुँदैन, मन्दिरभित्र भगवान हुँदैन होइन। एउटा राम्रो के भन्छ त्यो कुन भगवानको पाला भन्छ नि होइन, कुन बेला कसले लुगा लाग्थ्यो होइन, त्यो लुगा लाउँदैमा त्यो मान्छे पूजा गर्ने पुजारी हुँदैन, पूजा गर्दैमा भगवान आउँदैन। आत्माले आत्मा चिन्नुपर्छ। र रामबहादुर बम्जन कहाँ छ त? खै त रामबहादुर? यो जातीय द्वन्द्व निकाल्न खोज्ने जति पनि अराजक, यो पशु बलात्कारी, गाई बलात्कारी र एउटा क्रिस्चियनलाई पास्टर भन्दै होइन, हर्क साम्पाङ आफ्नै छ किराँत धर्म, धर्मभन्दा किराँत संस्कार छ उसको, धर्म कहीँ पनि छैन होइन। अनि किराँत संस्कार छ भने उसलाई पास्टर भन्ने, जहाँ चाहिँ यो संसारमा होइन क्रिस्चियन भनेको नि यति एजुकेसन भएको व्यक्तित्वहरू हो, जहाँ धर्म कर्मको कुरा छैन त्यहाँनिर होइन। मन सफा हुनेले भगवान सबैको एउटै हो। भगवान भनेको आफ्नो आत्मा हो, आफ्नो आत्मा सबैको एउटै हो। कतिको नेगेटिभ पोजिटिभ होला त्यति मात्रै हो। र रामबहादुर बम्जन कहाँ छ त? अहिलेको सरकारले निकाल्नु पर्यो कि काटेर खाइसक्यो त है, त्यही भन्न चाहन्छु क्या। मन्दिर भनेको के हो त? मन्दिरमा गएर पाती चढाउँदा नि, गु चढाउँदा नि, जे चढाउँदा नि मान्छेले बनाएको हो। तर मान्छेले मान्छेलाई चाहिँ तहस नहस गर्न पाइएन। मान्छेले सानोलाई हेप्ने, ठुलोलाई हाई हाई गर्ने गर्नु भएन। धनी गरिब सबै बराबरी हुनु पर्यो, त्यसलाई भनिन्छ मन्दिर। तर मन्दिर मठ मन्दिर बन्दैमा भगवान हुँदैनन् है, बुझ्नुभयो? बाई बाई पारा, म ड्युटी हिँड्नु छ।
हर्क साम्पाङज्यूलाई जानकी मन्दीर जान रोक्ने मान्छेहरूलाई के भन्नुहुन्छ हर्क साम्पाङले, सुन्नुहोस् है।
झगडै गर्नुपर्ने भने हामी जति ठुलो झगडा कसैले गर्न सक्दैन यो देशमा। हामी लडाकुको सन्तान पनि हो।
बहादुर लडाकु हो, हामीलाई कसैले नआँटे हुन्छ भन्नुभयो नि।
रगतै बगाउनु भन्यो नि अहिले यहीँ पनि झगडा हामी गर्न सक्छौँ। टाउको फुटाफुट हुन्छ, ज्यान मारामार हुन्छ।
झगडा गर्नु हुँदैन, झगडा राम्रो होइन भन्नुभएको के।
हिजो हामी पनि त्यसरी नै प्रस्तुत भइदिएको भए त्यो जानकी मन्दीर अगाडि रगत बग्थ्यो, कि त हामी मर्थ्यौँ कि त मार्थ्यौँ।
नेपाली दाजुभाइ भएर यसरी मार्ने र मर्ने गर्नु हुँदैन भन्नुहुन्छ।
दुईमा एक हुन्थ्यो। भोलि तपाईँहरू पनि बराह क्षेत्र आउँदा हामीले बाटो छेक्यौँ भने के हुन्छ?
धर्म र जातिको नाममा एकले अर्कालाई छेक्ने, एक अर्कालाई चाहिँ बाटोमा ढुक्ने भयो भने राम्रो हुन्छ भन्नुहुन्छ।
होइन, भोलि पाथिभरा आउनुहुन्छ होला, हामीले बाटो छेक्यो भने के हुन्छ?
कुट्ने, दाउ छोप्ने गर्नु हुँदैन भन्नुहुन्छ।
होइन, पिण्डेश्वर अहिले के अरे तपाईँको बोलबमको मौसम छ, यतिखेर हामीले बाटो छेक्यौँ भने के हुन्छ?
यो 3 करोड नेपालीलाई प्रश्न हो, सबैले लेसन सिक्नुहोस् है यहाँबाट।
हाम्रो पनि त पकड क्षेत्र होला। झगडा गर्नु ठुलो कुरो होइन, श्रम संस्कृतिले त्यो चाहेको छैन।
वाह, कति राम्रो विचार। श्रम संस्कृतिले कहिल्यै झगडा चाहँदैन। श्रम संस्कृतिले सबै हात उमालो गरेर देशको लागि काम गर्नुपर्छ, विकासको लागि खट्नुपर्छ, नेपाल र माटोको लागि अगाडि बढ्नुपर्छ भन्नुहुन्छ। Thank you हर्क साम्पाङज्यू, कति महान विचार। ब्रेकिङ न्युज, माथि हेर्नुहोस् त।
माननीय श्रमपिता हर्क साम्पाङज्यूलाई जानकी मन्दिरभित्र प्रवेश निषेध गरियो, मन्दिर पस्न नदिई खेदियो भन्ने हेडलाइन सबले सुन्नुभएको छ। त्यो गलत हेडलाइन हो है। उहाँ वास्तवमा आफै नजानु भएको जानकी मन्दिर। त्यसको मुख्य दुईटा कारण सुन्नुहोस् है त। हर्क साम्पाङज्यू जनकपुरको भिजिटमा हुनुहुन्थ्यो, त्यो बेला चाहिँ जानकी मन्दिर जाने पनि उहाँको कार्यक्रममा चाहिँ थियो। तर त्यो बेला के भइदियो भने चाहिँ नि अनेक जालझेल गरेर हामी चाहिँ हिन्दू धर्म हौ भन्ने मान्छेहरू चाहिँ नि नाराबाजी गरेर चाहिँ नि हर्क साम्पाङज्यूले पहिला चाहिँ नि धरानमा गाई चाहिँ काट्न लाउनु भयो भन्ने आरोप लगाएर चाहिँ हुनै नहुने चाहिँ नि राजनीतिक भयो मन्दिरमा है। त्यो भइसकेपछि त्यहाँ चाहिँ नि पुलिस, अरू प्रशासन सबै कुराहरूको चाहिँ नि सेक्युरिटी थियो हर्क साम्पाङज्यूलाई। तर त्यहाँ झडप हुने खतरा भयो कि त्यहाँ फेरि जनधनको क्षति हुने भयो। त्यो भएर चाहिँ हर्क साम्पाङज्यू आफै चाहिँ नि विचार गरेर, किन कुनै जनतामाथि चोट पुरेको, कुनै जनता मरेको, दुःख भएको, झगडा भएको हर्क साम्पाङज्यूले मन पर्दैन। हर्क साम्पाङज्यूले ढुङ्गा हान्न सिकाउनुहुन्न, हर्क साम्पाङज्यूले ढुङ्गा बोकाउन सिकाउनुहुन्छ कि। त्यसमाथि हर्क साम्पाङज्यू आफै एउटा जिउँदो भगवान जस्तो मान्छे हो। त्यही भएर बुचार पेराएर उहाँ आफै जानु भएन।